किनकि हाम्रो Mahindra Scorpio Classic S BS6 भेहिकलको चाहिँ यता यो वाटर पम्प साइडको बेल्ट छ नि, यो बेल्ट रिप्लेसमेन्ट गर्नको लागि चाहिँ अलिकति डिफ्रेन्स छ है, किनकि यसमा अटो टेन्सनर हुँदैन। हाम्रो BS4 भेहिकलहरूमा चाहिँ अटो टेन्सनर हुन्छ भने दुईटैमा है, यो वाटर पम्प साइडको पनि र अल्टरनेटर साइडको पनि अटो टेन्सनर हुन्छ भने यसको चाहिँ यो अल्टरनेटर साइडको चाहिँ अटो टेन्सनर छ है। यहाँ नमस्कार मित्रहरू, म Ramesh Moktan from Lamjung Nepal and vehicle हो Mahindra Scorpio Classic S BS6। आउनुहोस् आज चाहिँ हामी Mahindra Scorpio Classic S BS6 भेहिकलको चाहिँ अल्टरनेटर साइडको बेल्टलाई कसरी रिप्लेसमेन्ट गर्ने भन्ने बारे जानौँ है, ठिक छ। महिन्द्रा स्कोर्पियो BS4 भेहिकलको र महिन्द्रा स्कोर्पियो BS6 भेहिकलको चाहिँ क्लासिक एसको बेल्ट रिप्लेसमेन्ट गर्नको लागि चाहिँ अलिकति डिफ्रेन्स है, ठिक छ। त्यसको लागि चाहिँ यदि यहाँहरू अटोमोटिभ भेहिकल टेक्निसियन स्टुडेन्ट हुनुहुन्छ भने यो भिडियो यहाँहरूको लागि विशेष हुनसक्छ है, ठिक छ। र साथसाथै Mahindra Scorpio Classic S BS6 भेहिकलको चाहिँ यहाँहरूले फर्स्ट टाइम बेल्ट रिप्लेसमेन्ट गर्न जाँदै हुनुहुन्छ भने यहाँहरूको लागि पनि यो भिडियो हेल्पफुल हुनेवाला छ, ठिक छ। किनकि हाम्रो Mahindra Scorpio Classic S BS6 भेहिकलको चाहिँ यता यो वाटर पम्प साइडको बेल्ट छ नि, यो बेल्ट रिप्लेसमेन्ट गर्नको लागि चाहिँ अलिकति डिफ्रेन्स छ है, किनकि यसमा अटो टेन्सनर हुँदैन। हाम्रो BS4 भेहिकलहरूमा चाहिँ अटो टेन्सनर हुन्छ भने दुईटैमा है, यो वाटर पम्प साइडको पनि र अल्टरनेटर साइडको पनि अटो टेन्सनर हुन्छ भने यो बेरिङ छ नि, यो टेन्सनर होइन, यो चाहिँ आइडल बेरिङ हो है, ठिक छ। अब यो आइडल बेरिङ हो, यसमा कुनै पनि अटो टेन्सनर हुँदैन। यो किनकि हाम्रो यो वाटर पम्प साइडको बेल्ट छ नि, यो चाहिँ स्ट्रेच टाइपको चाहिँ बेल्ट दिएको छ है, यसमा कुनै पनि अटो टेन्सनर हुँदैन। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ रिप्लेसमेन्ट गर्नको लागि चाहिँ एउटा स्पेसल टुल्सको जरुरत पर्छ है, ठिक छ। त्यही कारणले गर्दाखेरि मसँग पनि यो स्ट्रेच टाइपको बेल्टलाई रिप्लेसमेन्ट गर्नको लागि चाहिँ स्पेसल टुल्स छैन। विदाउट स्पेसल टुल्स कसरी रिप्लेसमेन्ट गर्ने भन्ने बारे चाहिँ म यहाँलाई प्रपरली बुझाउने कोसिस गर्नेछु है, ठिक छ। हाम्रो यो मैले रिप्लेसमेन्ट गर्नुपर्ने भनेको चाहिँ यो अल्टरनेटर साइडको बेल्ट हो है, यो चाहिँ रिप्लेसमेन्ट गर्ने टाइम भएको छ। त्यसको लागि चाहिँ मैले यो बेल्ट अलरेडी ल्याइसकेको छ भने देख्न सक्नुहुन्छ, यसको पार्ट नम्बर 1 एनवाला छ है, यो 5 पिकेमा आउँछ भने, ठिक छ। म यसलाई चाहिँ अनबक्स गर्छु। 1029 है, यसको लेन्थ चाहिँ 1029 हो भने अब यसलाई चाहिँ रिप्लेसमेन्ट गर्नको लागि जाँदैछ भने अब यो स्ट्रेच टाइपको बेल्ट लाग्छ यो वाटर पम्प साइडको चाहिँ, यसलाई पहिला रिमुभ गर्नुपर्ने हुन्छ, बल्ल मात्रै हाम्रो यो अल्टरनेटर साइडको बेल्टलाई चाहिँ रिप्लेसमेन्ट गर्न सक्छौँ, किनकि यो हाम्रो अल्टरनेटर साइडको बेल्ट चाहिँ भित्रपट्टि छ है। ओके, यसको लागि चाहिँ अब विदाउट स्पेसल टुल्स स्ट्रेच टाइपको बेल्टलाई चाहिँ कसरी रिप्लेसमेन्ट गर्ने भन्ने बारे चाहिँ म यहाँलाई प्रपरली बुझाउने कोसिस गर्छु। त्यसको लागि चाहिँ म भेहिकल चाहिँ माथि लिभ अप गर्छु है, ठिक छ। यो अल्टरनेटर साइडको बेल्टलाई चाहिँ रिप्लेसमेन्ट गर्नको लागि चाहिँ यो बाहिरको चाहिँ यो वाटर पम्प साइडको बेल्टलाई चाहिँ यसलाई रिमुभ गर्नुपर्ने हुन्छ है, किनकि यसमा कुनै पनि अटो टेन्सनर छैन भने यसलाई चाहिँ यो हाम्रो इन्जिनको क्र्याङ्क पुल्लीलाई नै घुमाएर चाहिँ निकाल्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ छुट्टै स्पेसल टुल्स आउँछ भने मसँग चाहिँ स्पेसल टुल्स छैन, मैले चाहिँ यसलाई चाहिँ स्पेसल टुल्सको ठाउँमा चाहिँ यो लगाएर चाहिँ त्यसलाई रिमुभ गर्नेछौँ है मित्रहरू। घुमाउ ल
भयो।
निस्क्यो। ओके, यो हाम्रो यो वाटर पम्प साइडको बेल्ट चाहिँ अहिले बाहिर निकाल्यो है, बल्ल बल्ल यो भयो। अनि हामीले यो अल्टरनेटर साइडको बेल्ट चाहिँ यही हो रिप्लेसमेन्ट गर्नुपर्ने। यसको चाहिँ यो अटो टेन्सनर छ कि, यो अटो टेन्सनर छ, यसलाई चाहिँ मैले अलरेडी टेन्सनरबाट चाहिँ बाहिर रिमुभ गरेको थिएँ भने यहीवाला बेल्ट हो यसको रिप्लेसमेन्ट गर्नुपर्ने भएको चाहिँ। एन्ड यो टेन्सनर चाहिँ यो अटो टेन्सनर छ कि है, यो चाहिँ अटो टेन्सनर हो, उताको चाहिँ यो वाटर पम्प साइडको चाहिँ स्ट्रेट टाइपको बेल्ट हो है। त्यही कारणले गर्दाखेरि चाहिँ रिप्लेसमेन्ट गर्नलाई अलिकति डिफिकल्ट छ। ओके, फर्स्ट अफ अल चाहिँ हामीले यो अल्टरनेट साइडको बेल्टलाई चाहिँ फिटिङ गर्नुपर्ने हुन्छ भने, ठिक छ। अब हामी फिटिङ गर्न जाँदैछौँ। पहिला क्र्याङ्क पुलीमा हाल्छौँ। क्र्याङ्क पुलीमा लगाउँछ नि भित्र साइडमा। ओके, क्र्याङ्क पुलीमा प्रपरली लगाइसकेको छ भने यता हाम्रो यो पावर स्टिङको पम्पमा पनि लगायो है, ठिक छ। अब त्यसपछि चाहिँ हामी यो अटो टेन्सनर छ नि, यो अटो टेन्सनरलाई चाहिँ माथि यो फ्री गरेर यसमा लकअप गर्छौँ। जसको लागि चाहिँ म स्टार एलेनको युज गर्छु।
ल माथि गएर सानो त्यसलाई तान पुरै। ओके ओके ओके, यो टेन्सनरलाई चाहिँ म यहाँनिर लक गरिदिन्छु, छोड भयो। ओके, लक गरिसकेपछि चाहिँ यो बेल्टलाई चाहिँ अब लक गरिसकेपछि यो बेल्टलाई ठ्याक्कै आफ्नो ठाउँमा यसरी राख्ने है। यो प्रोपरली आफ्नो ठाउँमा बस्यो, तल बसेछ ग्रिपमा। ओके, यो आफ्नो ग्रिपमा बसिसकेको छ है मित्रहरू। अब यति भएपछि चाहिँ अब यो टेन्सनरलाई चाहिँ अनलक गरिदिन्छु। अनलक खोल त्यसलाई, धगल थोरै। ओके, ल छोडिदियो। ओके, यति भएपछि चाहिँ यो अटोमेटिकली टेन्सन लिइसकेको छ है। अब हामी यो स्टिच टाइपको बेल्टलाई चाहिँ रिप्लेसमेन्ट गर्न जाँदैछौँ। यो चाहिँ अलिकति डिफिकल्टै हुन्छ। ओके, हामीले चाहिँ यो वाटर पम्प साइडको बेल्टलाई चाहिँ यो वाटर पम्पमा लगाएको छौँ है। त्यसपछि एसी कम्प्रेसरमा, त्यसपछि आइडल, यो आइडल पुल्लीमा लगाइसकेपछि उता क्र्याङ्क केस यो क्र्याङ्क पुल्लीमा लगाएर चाहिँ हामी एन्टी क्लकवाइज घुमाउँछौँ है। यो क्र्याङ्क पुल्लीमा लगाएर चाहिँ हामी एन्टी क्लकवाइज घुमाउँछौँ है। हो, त्यहाँ राखेर खोल्नेतिर घुमाउँदा समाउनुपर्छ।
ओके, हामीले यो इन्स्टलेसनको लागि चाहिँ यो क्र्याङ्कको पुली छ नि, क्र्याङ्कको पुलीमा चाहिँ यो लक लगाएर चाहिँ हामीले यता एन्टी क्लकवाइज घुमाइसकेपछि चाहिँ यो आफ्नो ठाउँमा जान्छ है। अब घुमाउन जाँदैछौँ हामी। छोडिदियो, भइसक्यो। ल तान त। तान। ओके, यो प्रोपरली आफ्नो ठाउँमा बसिसकेको छ भने देख्न सक्नुहुन्छ मित्रहरू। त यता क्लकवाइज घुमाउनु, सुल्टो घुमाउनु, घुमाउ। लाइट नबाल्नु बरु। के म यहाँलाई चाहिँ माथिबाट देखाउँछु है त। ल घुमाउ। मित्रहरू, अहिले चाहिँ हाम्रो दुइटै वाटर पम्प साइडको पनि यो अल्टरनेटर साइडको पनि बेल्ट चाहिँ प्रोपरली आफ्नो लोकेसनमा बसिसकेको छ भने यति भएपछि चाहिँ हाम्रो बेल्ट रिप्लेसमेन्टको काम पनि सकिसक्यो भने ठिक छ। ओके मित्रहरू, आजको लागि चाहिँ यति नै। यहाँलाई मेरो यस भिडियो के कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस् यदि च्यानलमा नयाँ हुनुहुन्छ भने। ओके, मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिक साथ। Thank you.